नमस्कार, पीएसपी नेपालको अर्को एउटा विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। यति बेला नेपाली राजनीति कता गइरहेको छ भन्ने विषयमा चर्चा परिचर्चाहरू धेरै ठाउँबाट धेरै तरिकाले भइरहेका छन्। तर यो सरकारले कहाँ कहाँ कस्ता किसिमका उपलब्धिहरू गर्यो, ती गरिएका उपलब्धिहरूले कति काम गरे, सरकारले गर्नुपर्ने कामहरू के के थिए, कुन कुन ठाउँमा उपलब्धि भयो, कुन कुन ठाउँमा कसरी काम गरिरहेको छ भन्ने कुराको लेखाजोखा तपाईँ हामीले गर्नुपर्ने हो। यो मञ्चमा उभिएर मैले बोल्दै गर्दाखेरि सरकारका सबै कुराहरू राम्रै मात्रै गर्न पाए हुन्थ्यो भन्ने मलाई पनि एज पर्सन लाग्ने गर्छ। यो प्रत्येक नागरिकले खोजेको सम्भवतः यही नै हो। हरेक पटक आउने सरकारले यो देशमा यो यो चाहिँ उपलब्धिहरू गर्यो, अबको 10 वर्ष अथवा एउटा टेन्टेटिभली यति वर्षभित्र यो देशले यो लेभलमा फड्को मार्नेछ, छलाङ मार्नेछ, विकासको द्रुत गतिमा अगाडि बढ्नेछ र छिमेकी राष्ट्रहरूभन्दा अग्रपङ्क्तिमा देखा पर्नेछ विकासका हिसाबले भनेर हामीले प्रचार प्रसार गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने लाग्छ। तर त्यसको ठिक उल्टो यहाँ त सरकारले के गरिरहेको छ, तारिफ गर्ने या गुनासो गर्ने, हामी आफैलाई कन्फ्युजनमा पारेको छ। तारिफ गरौँ, तारिफ गर्ने खालका केही पनि त्यस्तो काम गरेको छैन। विरोध गरौँ, जेलमा लगेर कोचिदिएला भन्ने डर छ। अब पत्रकारहरूले पत्रकार भएर गर्ने काममा पनि संयमता अपनाउनु पर्ने देखिन्छ र एउटा स्वतन्त्र नागरिकले आफ्नो मनमा लागेका त्यस्ता कुराहरू जहाँ चाहिँ गुनासोको रूपमा केही बोल्नुपर्छ भन्ने लाग्यो भने बोल्नुभन्दा अगाडि हजारौँ पटक सोध्नुपर्ने, सोच्नुपर्ने कम्तीमा आफैले आफैलाई त्यस्तो समय आएको छ। टिकटकरहरूले टिकटकमा आफ्ना गुनासाहरू राखे भने जेल गएर बस्नुपर्छ। आजको अवस्था यस्तो बनाएको छ सरकारले। अब समर्थन गरौँ न त सरकारको, राम्रोसँग सरकारले गरेका कामहरूको प्रशंसा गरौँ, खुलेरै तारिफ गरौँ भनौँ भने दिनभरि बसेर सरकारले अहिलेसम्म गरेका काम क्रियाकलापहरू चाहिँ के के छन् त, कहाँ कहाँ के के गर्यो भनेर खोज्ने हो भने देखिने भेटिने कहीँ कतै पनि केही देखिँदैन। अब भुटानी शरणार्थी काण्डलाई सरकारले अग्रतामा राखेर काम गरिरहेको छ भनौँ भने त्यस काण्डका मतियारहरू कति त सरकारमै छन्, कति सरकार बाहिर रहेर पनि ऐस आरामको जीवन बिताइरहेका छन्। त्यस पछाडि आएका विभिन्न काण्डहरू तपाईहरुलाई राम्रोसँग थाहा छ, सम्भवतः मैले भन्नुपर्छ जस्तो लाग्दैन। अब भर्खरकै मात्रै भिजिट भिसा काण्डलाई हेर्ने हो भने माओवादी प्रमुख प्रतिपक्षीको रूपमा उभिएको थियो, त्यो पनि गएर ग्लुस्टिकले टालिए जस्तै सरकारमा गएर यसरी टालियो। तपाई हामी विरोध गर्ने पनि हेरेको हेरै भयौँ, समर्थन गर्नेहरू पनि हेरेको हेरै भयौँ। कन्फ्युजनको एउटा अवस्था सिर्जना भयो। माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका अन्य जति पनि पार्टीहरू छन् जुन चाहिँ विपक्षमा छन् अथवा प्रतिपक्षमा छन्, यिनीहरूले खुलेरै विरोध गर्छन्। अनि भुटानी शरणार्थी काण्डहरूमा केही हदसम्म पनि जसरी अगाडि बढेको थियो त्यसरी नै यो भिजिट भिसा काण्डमा पनि अगाडि बढ्छ होला सरकार अथवा पुलिस प्रशासनले हेर्छ होला भन्ने अलिकति झिनो आशा थियो। तर जुन चाहिँ तपाईँ हामीले हेर्दा हेर्दै देशको सबैभन्दा ठुलो प्रतिपक्षी पार्टी भनिएको नै गएर दुईटा ठुला टाउकाहरू मिलेर बनेको सरकारमा यसरी लिप्त भइदियो। तपाईँ हामी हेरेको हेरै, त्योभन्दा बाहेक हामीले केही भन्न सक्ने अवस्था रहेन। भिजिट भिसा काण्ड अब लगभग लगभग सेलाएर गयो भन्दा हुन्छ। नेपाली कङ्ग्रेस कुनै पनि काण्डमा आबद्ध छ भने त्यो पार्टीका कार्यकर्ताहरू अथवा त्यो जुन चाहिँ संस्था अथवा जुन चाहिँ मन्त्रालयसँग आबद्ध छ त्यहाँका कर्मचारीहरू मात्रै त्यसमा आबद्ध हुन्छन्। माथिल्लो तहका नेताहरू कहिल्यै पनि हुँदैनन्। यिनीहरूले गलत गर्दै गर्दैनन्। नेकपा एमालेको कुरा गर्ने हो भने हालत त्यस्तै छ। अझ त्यहाँ त बोल्न पनि पाइँदैन, पार्टीभित्रै अन्तर्विरोध गर्न पनि पाइँदैन। पार्टीको नेतृत्वले कहीँ कतै गलत गरेको जस्तो आभास भयो भने त्यहाँ शब्दहरू राख्न पनि पाइँदैन, आवाजहरू उठाउन पनि पाइँदैन। निलम्बित हुनुपर्नेछ, निष्कासित हुनुपर्नेछ। उस्तै परे यस्तै कसैले केही बोल्यो भन्दैमा लगेर जेलमा राखिने सम्मका हरकतहरू हुने गर्छन्।
अब हामी थोरै पोइन्टलाई परिवर्तन गरौँ। यति बेला हामीले कुरा गर्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोबिता गौतमको हो। उनले एउटा स्टाटस लेखेकी छन् जसमा चाहिँ टिकटकर रमा बस्नेतको फोटो राखेकी छन् र माथि लेखेकी छन् प्रतिशोध गर्ने। म यसलाई सर्टकटमा त्यसको मोटो मात्रै भन्छु किनभने स्टाटस पढिरहनुपर्छ जस्तो मलाई लाग्दैन, त्यसको उद्देश्य के हो त्यति मात्रै भन्दा हुन्छ। रमा बस्नेतको पक्षमा उनले केही शब्दहरू त्यहाँ खर्च गरेकी छन् आफ्नो फेसबुक अकाउन्टमा। उनले भनेकी छन् कि प्रतिशोध साध्नु छ भने पनि यसरी किन, अथवा सरकारले गलत गर्यो भन्ने लाग्ने प्रत्येक व्यक्तिको आवाजलाई यो तरिकाले दमन किन? एउटा मोबाइल लगेर ल्याबमा परीक्षण गरेर अथवा मोबाइलमा भएका कुराहरूलाई चाहिँ अनुसन्धान गर्दा नै हुने कुरालाई व्यक्तिलाई समातेर लगेर जेल कोच्न आवश्यक छ र भन्ने उनको कुरा हो। त्यसलाई झट्ट हेर्दा हामीले हाम्रो आँखाबाट हेर्दा हाम्रो मस्तिष्कले महसुस गर्दा पनि कुरा त त्यही देखिन्छ। अब लगेर एउटा टिकटकरले आफूलाई लागेका कुराहरू राख्यो भन्दैमा लगेर जेलमै राख्नुपर्ने, कोच्नुपर्ने। यहाँ त कस्तो देखियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन गर्ने बित्तिकै, रासोपाभित्र रहेका कुनै पनि सांसदको समर्थन गर्ने बित्तिकै अथवा त्यसको प्रमुख नेतृत्व रवि लामिछानेको विषयमा समर्थन गर्ने बित्तिकै अथवा केही कुराहरू राख्ने बित्तिकै त्यो मान्छे जेल गयो भनेर प्रष्ट रूपमा बुझ्दा हुने जस्तो अवस्था सिनारियो यहाँ देखियो। हिजो अस्ति एउटा भिडियो हेर्दै थिएँ सामाजिक सञ्जालमा कतै या युट्युबमा कहीँ कतै भनिएको थियो, रासोपाका सभापति रवि लामिछाने 84मा त के उनको उमेर 84 हुँदै गर्दा पनि उनी निस्कँदैनन् भन्ने एकजना बुजुर्ग व्यक्तिको बुझाइ थियो अथवा उनको एक किसिमको आपत्ति पनि थियो। उनी चाहन्छन् रवि लामिछाने जस्तै केही मान्छेहरू सरकारमा पुगुन् अथवा यो देश हाँक्ने अवस्थामा पुगुन्, स्थितिमा पुगुन्, त्यो ठाउँमा पुगुन्, त्यो पोजिसनमा पुगुन् र यो देशलाई सही ढङ्गले निर्देश गरून् भन्ने उनको चाहना थियो कहीँ कतै। वृद्ध वृद्धाहरूको यो बुझाइ छ। विदेशमा बस्ने प्रत्येक नेपालीहरू, ती नेपालीहरूलाई तपाईँ सोध्नुहोस्, रवि लामिछाने भन्दा गतिलो मान्छे उनीहरू देख्दैनन्। तर स्वदेशमा बस्ने र पार्टीको झोला बिसाउन नसकेकाहरूलाई सोध्नुहोस्, एमाले र कङ्ग्रेसभन्दा राम्रो पार्टी त नेपालमा त छोडिदिनुहोस्, हुन सक्ने सम्भावनै छैन। त्यो त कल्पनाभन्दा बाहिरको अकल्पनीय विषय भयो। तर विश्वका कुनै पनि मुलुकमा नेकपा एमाले नेपालको र नेपाली कङ्ग्रेस नेपालको योभन्दा राम्रो पार्टी विश्वका कुनै पनि मुलुकमा छैनन् र अझै सयौँ वर्षसम्म पनि यस्ता पार्टी विश्वमा कहीँ कतै जन्मदैनन्। यस्तै बुझाइ छ यिनका कार्यकर्ताहरूको, यिनका झोला बिसाउन नसकेका ती भक्तहरूको। अब यसलाई कसरी भन्ने? यति भन्दै गर्दाखेरि अर्को एउटा पोइन्ट के भन्नुपर्छ भने रासोपाको मात्रै समर्थन होइन, अन्य पार्टीका राम्रा मान्छेहरूले गरेका बोलेका राम्रा कुराहरूको समर्थन पनि गरेको देख्छौँ। नेपाली कङ्ग्रेसभित्र सुनिल शर्मा जस्ता मान्छेले बोलेको कुराहरूमा उनको समर्थन कहीँ कहीँ देखिन्छ। त्यति मात्रै होइन, नेपाली कङ्ग्रेसकै चाहिँ अन्य अन्य राम्रा मान्छेहरूले बोलेका कुराहरूमा नेकपा एमालेकै पनि केही राम्रा मान्छेको पक्षमा बोलेको देखिन्छ। समग्रमा यो देशको, यहाँका जनताको, यहाँको माटोको, यहाँको जे व्यवस्था छ त्यहाँ भएका गल्ती कमजोरीको चाहिँ विरोध गर्दै यहाँका प्रत्येक राम्रा मान्छेको राम्रो कुराको र देशको माटोको समर्थन गर्दै उनी अगाडि बढेको देखिन्छ। हाम्रा नजरले त्यसरी देख्छन्, एमाले र काङ्ग्रेसभन्दा बाहिरका मान्छेको नजरले त्यसरी देख्छन् भने किन यो भइरहेको छ? कसैले विरोध गर्यो भन्दैमा लगेर जेलमै राख्नुपर्ने, अनुसन्धानै हुनु नपर्ने? प्रत्येक पटक सामाजिक सञ्जालमा बोल्दै गरेका सामाजिक अभियानकर्ताहरूदेखि लिएर सामाजिक सञ्जाल मात्रै नभएर यस्ता यस्ता अन्य प्लेटफर्महरू क्रिएट गरेर बोल्दै गरेका जसले सरकारको अलिकति विरोध गरेको छ भने यो त लोकतन्त्र हो भनिन्छ, यहाँ त गणतन्त्र चलिरहेको छ भनिन्छ। तर यस्तै हो भने त राजावादी सही देखिए नि त। किनभने बोल्नै पाइँदैन भने के को लोकतन्त्र, बोल्नै पाइँदैन भने के को गणतन्त्र? जहाँ आफूलाई लागेका आवाजहरू राख्नै पाइँदैन भने के को लोकतन्त्र, के को गणतन्त्र? आफ्नो मनमा लागेका कुराहरू त्यो पनि सही वेमा पनि राख्न पाइँदैन र सिधै गएर जेल बस्नु पर्छ भने लोकतन्त्रको ढोङ किन, गणतन्त्रको ढोङ किन? राजा भएको बेलामा, राजतन्त्रको समयमा जति बेला राजा थिए त्यति बेला बोल्न पनि पाइँदैन थियो भन्नेहरूले जसरी अहिले यस्तो व्यवहार गरिरहेको छ यो सरकारले, यसलाई के भनिरहेका छन्?
यो सरकारले जसले बोल्छ उनीहरूको विरोधमा, सरकारको सत्ताको विरोधमा अथवा उनीहरूले गरेका कामको कमी कमजोरीमाथि आफ्नो गुनासो जसले राख्न खोज्छ उसलाई लगेर जेल कोच्ने जुन प्रवृत्ति बनाएको छ, यो त पञ्चायतभन्दा धेरै माथि भयो त। यो त पञ्चायतमा यस्तो हुँदैन थियो, राजसत्ताको बेलामा त्यो हुँदैन थियो, राजाहरूले सञ्चालन गरेको बेलामा, देश हाँकिरहेको बेलामा त यस्तो हुँदैन थियो भन्नेहरू पो देखिन्छन्। त्यो हिसाबले त कहीँ कतै राजावादीहरू पो सही छैनन् र आजको दिनमा भन्ने पो देखिन्छ। तथापि राजा आएर दुनियाँ नै अर्कै हुन्छ भन्ने पक्षमा म होइन। यद्यपि अहिलेको समयमा राजा चाहिन्छ भन्ने मान्छे म हुँदै होइन, कदापि होइन। यसमा ढुक्क हुनको लागि यहाँहरूलाई आग्रह गर्छु। तर सिनारियो हेर्दा राजतन्त्र अथवा पञ्चायत अथवा त्योभन्दा अगाडिको राणा शासनभन्दा बढी त अहिले भइरहेको छ। यसको विरुद्धमा आवाज उठाउन, देशको अहित गर्नेहरूको विरुद्धमा आवाज उठाउन नपाइने यस्तो अवस्था त त्यति बेला पनि थिएन होला। राणाहरू त देशप्रेमी थिए, राजाहरू त देशप्रेमी थिए भन्ने नै देखिन्छ। अब ज्ञानेन्द्रकै कुरा गर्ने हो भने राजसत्ताबाट च्युत भएको यत्रो समय भइसक्दा पनि यही देशमा बसिरहेका छन्। उनले चाहेको भए त युरोपियन मुलुकमा, अमेरिकन मुलुकमा, जुनसुकै यो विश्वको जुनसुकै पनि एकदमै विकसित राष्ट्रमा गएर आलिशानको जीवन बिताउन सक्ने सामर्थ्य त उनको त्यति बेला पनि थियो, अहिले पनि छ। तर उनी अहिले पनि नेपालमै छन्। उनी भ्रमणमा पनि यता कदा मात्रै विदेश निस्कन्छन्, नभए उनी यहीँ बस्छन्। भनेपछि त राज्यको, यो देशको माया मोह त अन्यलाई भन्दा त राजाहरूलाई नै रहेछ। भनेपछि अब अहिलेका यी राजाहरू, यी दशौँ बिसौँ तिसौँ चालिसौँ राजाहरू जता हेऱ्यो राजाकै टाउको देखिन्छ, जता हेऱ्यो राजाभन्दा महामहिम अर्का श्री पाँचहरूको टाउको देखिन्छ। यिनीहरूले किन बुझ्न सकेका छैनन् कि मैले गलत गर्नाले गर्दा, मैले काम गर्न नसक्नाले गर्दा जनताहरूले गुनासो गरेको हो भन्ने सम्म बुझ्न नसक्नेहरूलाई नेतृत्वमा कसले पठायो? यो कुरा त बुझ्नुपर्ने हो नि त। यति कुरा त सम्झिन सक्नुपर्ने, मानसिकतामा राख्न सक्नुपर्ने हो नि। अनि यी झोला बोकेर हिँड्ने, यी बिसाउन नसक्ने, यो झोला बिसाउन नसक्ने कार्यकर्ताहरू देखेर कहिलेकाहीँ उदेग लाग्छ, अचम्मै लाग्छ कि 30-35 वर्षदेखि यिनैले पार्टी हाँकिरहेका छन्। हामी जन्मिने बेलामा प्रधानमन्त्री बनेकाहरू, भर्खर भर्खर हामीले खुट्टा टेक्दै गर्दा प्रधानमन्त्री बनेकाहरू आज पनि प्रधानमन्त्री बन्ने होडमा छन्। फेरि 4 पटक 5 पटक बनिसके, अझै छैटौँ पटक बन्ने, सातौँ पटक बन्ने होडमा छन्। र पनि यिनीहरूलाई, यी झोलाधारी विद्वानहरूलाई लाग्छ कि यिनैले मात्रै देश बनाउन सक्छन्, यिनीहरूलाई मात्रै अझै दशौँ पटक प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कस्तो मानसिकता, कति चाहिँ खुम्चिएको, कति चाहिँ त्यो गए गुज्रेको मानसिकता हो, मैले चाहिँ कम्तीमा बुझ्न सकेको छैन। यहाँहरूले बुझ्नुभएको छ भने त्यो अलग पाटो हो। यो भिडियो हेर्दै गर्दाखेरि तपाईँलाई के लागेको छ? मैले अलिकति रमा बस्नेतको कुरा उठाएँ। रमा बस्नेत त्यति बेला जेलमा छिन्। अब यो भिडियो रिलिज हुने समयसम्म जेलमा रहन्छन् रहन्नन्, तर मैले भिडियो बनाउँदै गर्दासम्म उनी जेलमा छिन्। अब उनले बोलेकै आधारमा, रवि लामिछानेको समर्थन गरेकै आधारमा उनलाई लगेर जेल राखिएको छ। अब यसको पक्षमा सोबिता गौतमले लेखेका कुराहरू मैले राखेँ भने अब यतापट्टि विरोधमा लेखिएका महेश बस्नेत जस्ता मान्छेहरूका स्ट्याटसहरू म यहाँ पढिरहन्न, तपाईँहरू आफै पढ्नुहोस्, आफै हेर्नुहोस्। कम्तीमा त्यत्तिको स्ट्याटस पढ्ने जाँगर चाहिँ मलाई छैन, किनभने हो अलिकति सही वेमा पनि हेर्नुपर्छ। महेश बस्नेतले लेखेको स्ट्याटसमा एउटा पोजिटिभ कुरा पनि के छ भने यो खालको प्रवृत्ति हाबी भयो भने भोलिका दिनमा सबैले यस्तै अराजकता चाहिँ निम्त्याउँछन्, यस्तै अराजकता चाहिँ अगाडि बढाउँछन्, यसैलाई चाहिँ अगाल्छन् भन्ने कुरा छ उनको। मेरो पनि मान्यता त्यही नै हो, कसैले पनि बोल्न पाए भनेर तथा नाम बोल्न पाइँदैन। गुनासोहरू राख्ने हो तर पोजिटिभ वेमा राख्नुपर्छ, सकारात्मक वेबाट राख्नुपर्छ। तपाईँको परिवार, तपाईँका आफन्तहरू र भोलि तपाईँका भावी पिँढीले पनि तपाईँले राखेका आवाजहरू, तपाईँले राखेका गुनासोहरू हेर्दाखेरि साँच्चीकै सिस्टमेटिक वेमा राखिएको थियो है भन्ने चाहिँ हुनुपर्छ। त्यो त मेरो पनि हो, महेश बस्नेतले लेखेको एउटा लाइनमा मैले कहीँ कतै पोजिटिभिटीको रूपमा त्यो पनि भेटेको छु। तर महेश बस्नेतले लेखेको यो स्ट्याटसमा मैले भेटेको पोजिटिभिटीलाई सल्युट नै भन्छु। तर अधिकांश त्यस्ता स्ट्याटसहरू महेश बस्नेतका आउँछन् जसले चाहिँ यो देशमा केही गर्न खोजेका युवाहरूको चाहिँ घाँटी निमोठ्ने नै काम ती स्ट्याटसहरूले गरेको देख्छु। मेरो गुनासो उनले लेख्ने शैलीमा मात्रै हो, उनी व्यक्तिमा होइन, कसैको पनि सम्भव त होइन होला। तर हरेक आएका युवाहरूलाई समर्थन गर्नुपर्छ अग्रजहरूले भन्ने कुरा त कम्तीमा बुझेर त्यो हिसाबले त्यो शैलीबाट बोलिनु पर्यो, त्यो हिसाबले त्यो शैलीबाट लेखिनु पर्छ भन्ने मात्रै हो। अब यी दुईटा प्रतिनिधि पात्रहरू जसले रमा बस्नेतको समर्थनमा एकले र अर्कोले उसको विरोधमा लेखिएका स्ट्याटसहरूका बारेमा थोरै मैले यहाँहरू समक्ष राखेँ।
भोलिको दिनमा यस्तै यस्तै विशेष भिडियोहरू म लिएर नै आउनेछु। आजको भिडियो हेर्दै गर्दा तपाईलाई के लाग्यो? दिमागमा, मनमा, मस्तिष्कमा जे लागेको छ जस्ताको तस्तै कमेन्ट गर्नको लागि अनुरोध पनि गर्छु। मेरो विरोध गरेर लेखिएका कमेन्टहरू म अप्रिसिएट नै गर्छु, किनभने कहीँ न कहीँ मैले गल्ती गरेँ कि भन्ने आभास मलाई पनि हुन्छ यदि मैले गल्ती गरेको छु भने। तर फेरि पनि भन्छु, मैले प्राय प्राय धेरै भिडियोहरूमा भन्ने गरेको छु कि मैले बोलेका कुराहरू कम्तीमा यो देशका जनता, यो देशको माटो, यो देशको भूभाग अनि यो देशका नागरिकहरूको अहितमा कहिल्यै पनि हुँदैनन्, उनीहरूको विरोधमा कहिल्यै पनि हुँदैनन्। त्यति चाहिँ छाती ठोकेर यहाँहरू समक्ष बाचा गर्न सक्छु अथवा छाती ठोकेर गर्वका साथ भन्न सक्छु। कस्तो लाग्यो भिडियो? प्रतिक्रिया दिनको लागि अनुरोध गर्छु र यदि PHP नेपालमा नयाँ हुनुहुन्छ अथवा यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनमा थिचेर बेल आइकन समेत दबाइदिनको लागि अनुरोध गर्दै म प्रिन्स कार्की फेरि अर्को भिडियोमा भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।